हामी काठमाडौँबाट नेपालको सबैभन्दा गहिरो ताल से फोक्सुन्दोको यात्रामा छौँ। यसका लागि हामी काठमाडौँबाट सबैभन्दा पहिलो दिनको यात्रा चाहिँ नेपालगञ्जसम्म मात्र गर्न सक्छौँ। नेपालगञ्जसम्म तपाईँ हवाई माध्यमबाट र बसबाट दुवैबाट चाहिँ तपाईँ नेपालगञ्जसम्म यात्रा गर्न सक्नुहुनेछ। नेपालगञ्जबाट सडक यात्रा अथवा हवाई यात्रा भोलिपल्ट बिहान मात्र गर्न सक्नुहुन्छ। यदि तपाईँ सडक यात्रा गर्न चाहनुहुन्छ भने काठमाडौँबाट नेपालगञ्ज पहिलो दिन, त्यसपछि भोलिपल्ट दोस्रो दिन चाहिँ नेपालगञ्जबाट जाजरकोटको खलङ्गासम्म यात्रा गर्न सक्नुहुन्छ। त्यसको भोलिपल्ट कच्ची बाटो खलङ्गाबाट रिनमा, रुकुमको त्रिवेणी हुँदै तपाईँ डोल्पाको सुलीघाटसम्म मोटरको बाटो यात्रा गर्नुपर्ने हुन्छ। तर बीचबीचमा आउने खोलामाथि गाडी जाने बाटो नभएको कारण तपाईहरूले धेरै पटक गाडी फेर्दै डोल्पा जिल्लाको सुलीघाटसम्म पुग्न सक्नुहुनेछ। डोल्पा जिल्लाको सुलीघाटसम्म मोटर बाटो यात्रा गरेपछि त्यसपछि पैदल यात्रा सुरु हुन्छ। यसैगरी जहाजबाट अथवा प्लेनमा जानुहुन्छ भने काठमाडौँबाट नेपालगञ्जसम्म पहिलो दिनको यात्रा र भोलिपल्ट बिहानै प्लेन चल्ने भएको हुनाले भोलिपल्ट बिहानै नेपालगञ्जबाट तपाईँ डोल्पा जिल्लाको जुफालसम्म करिब आधा घण्टाको यात्रा गर्न सक्नुहुनेछ। आधा घण्टाको यात्रा गरिसकेपछि तपाईँ पुग्नुहुन्छ डोल्पा जिल्लाको जुफाल विमानस्थल। जुफाल विमानस्थलबाट सुलीघाटसम्म त्यहाँको स्थानीय गाडी प्रयोग गर्न सक्नुहुनेछ। गाडीबाट जाँदा पनि प्लेनबाट जाँदा पनि सुलीघाटबाट अब पैदल यात्रा सुरु हुन्छ। पहिलो दिन हामी काठमाडौँबाट नेपालगञ्जसम्मको मात्र यात्रा गर्यौं। हाम्रो यात्रा साँझ 5 बजे काठमाडौँबाट नेपालगञ्जको लागि थियो, तर बंगलादेशको राष्ट्रपतिको नेपाल भ्रमणका कारण हाम्रो प्लेन डिले भएर करिब करिब 7:45 बजे मात्र हामीले यात्रा गर्यौं र 9 बजेतिर नेपालगञ्ज पुग्यौं। हामी पहिलो दिनको बसाइ नेपालगञ्जमै गर्यौं र भोलिपल्ट बिहानै नेपालगञ्जबाट हामी डोल्पाको लागि निस्क्यौं। नेपालगञ्जबाट डोल्पाको जुफाल विमानस्थलसम्म करिब आधा घण्टाको यात्रा गरेपछि हामी डोल्पाको जुफाल विमानस्थलमा पुग्यौं।
मसँग पुरानो धुलो उडेको छ।
जुफाल विमानस्थलबाट हामी स्थानीय गाडी प्रयोग गरेर सुलीघाटसम्म आयौं। सुलीघाट माउन्ट पुथाबाट बगेको भेरी नदी र से फोक्सुन्दोबाट बगेको नदीको सङ्गम स्थल हो। यो भेरी नदी तरेपछि बल्ल हाम्रो पैदल यात्रा सुरु हुन्छ। झोलुङ्गे पुल कट्नासाथ से फोक्सुन्दो राष्ट्रिय निकुञ्जको सीमा क्षेत्र आउँछ। करिब करिब आधा घण्टा एक घण्टा जति हिँडेपछि राष्ट्रिय निकुञ्जको कार्यालय आइपुग्छ र कार्यालयमा हामीले आफ्नो विवरण टिपाएर र आवश्यक शुल्क भुक्तान गरेपछि हामी राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्ने अनुमति पाउँछौँ। त्यसपछि हामी हिँड्यौँ। हिँडिसकेपछि बाटोमा हामीले अर्को खाजा खाने अथवा बास बस्ने ठाउँ भेट्यौँ, कागेनी भन्ने ठाउँ। तपाईँहरू यदि आरामले जान चाहनुहुन्छ भने कागेनीमा बास बसेर भोलिपल्ट पनि जान सक्नुहुन्छ। धेरै अगाडि हिँडिसकेपछि हामी स्याङटा भन्ने ठाउँमा पुग्यौँ। स्याङटामा हामी चिया नास्ता गरेपछि त्यहाँबाट हामी छेप्काको लागि निस्क्यौँ। डोल्पा जिल्लामा चाहिँ सबैभन्दा बढी गरिने खेती भनेको चाहिँ सिमी। यहाँको सिमी एकदमै नेपालभरि नै अथवा बाहिर पनि प्रख्यात छ, एकदम राम्रो मिठो स्वादिलो भन्ने गरिन्छ। यदि तपाईँ वैशाख जेठतिर डोल्पा जिल्ला भ्रमण गर्नुभयो भने यहाँको कोसेलीको रूपमा तपाईँले चर्चामा रहेको यार्सा गुम्बा पनि पाउनुहुनेछ। त्यसैगरी शिलाजित पाइँदो रहेछ यो ठाउँमा। करिब करिब साँझ साँझ भइसकेको थियो, हामी छेप्कामा पुग्यौँ।
डोल्पाको छेप्पामा होइन त? छेप्पामा बोजूहरूले पुरा त्यहाँनिर मिहिनेत गरेर हिउँ खाएको है चिसो खाएको। ठिकै छ, यो फर्स्ट टाइम ट्राई गर्दैछौँ। एकछिन पानी हामी हालिसकेको छौँ।
तेस्रो दिनको यात्रा सुरु छेप्काबाट हामीले गर्यौं। छेप्काबाट करिब 2 घण्टा जतिको यात्रापछि हामी जंगलको बीचमा छाप्रो भन्ने स्थानमा पुग्यौं, जहाँ छाप्रो किन भनिएको रहेछ भने त्यहाँ सानो टेन्ट लगाएर यात्रीहरूलाई चाहिँ चिया नास्ताको व्यवस्था गर्ने एउटा सानो पसल रहेछ।
त्यही भएर त्यसलाई छाप्रो अथवा टेन्ट भन्दो रहेछ। जुन ठाउँको नाउँ हो फापरबारी। फापरबारी पुग्यौँ हामी। छाप्रो अर्थात् फापरबारीमा चिया नास्ता गरिसकेपछि हामी फेरि करिब 2 घण्टाको यात्रा जङ्गलै जङ्गल र खोलाको किनारे किनारे गरेर हामी रेन्ची भन्ने ठाउँमा पुग्यौँ। रेन्ची भन्ने ठाउँ पनि अर्को बास बस्ने ठाउँ हो। यदि तपाईँ आरामले जान चाहनुहुन्छ भने रेन्चीमा बास बसेर फेरि जान सक्नुहुन्छ। हामी रेन्चीबाट पनि अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदा हामी चुनवार भन्ने ठाउँमा पुगेपछि हामी फेरि चिया नास्ता गरेर एकछिन थकाइ
यो चाउचाउ कुन चाउचाउ हो? वाइ हो?
वाइ नै हो।
मार्यौँ।
ए सोधेको
वाइ भेज।
यहाँ कुन चाउचाउ पाउँछ भनेर।
कुन चाउचाउ पाउँछ भनेर सोधेको क्या।
त्यसपछि हामी त्यहाँबाट करिब 2 घन्टा उकालो लागेपछि, ठाडै उकालो लागेपछि रिग्मो गाउँमा पुग्यौँ। रिग्मो गाउँ समुद्र सतहबाट 3635 मिटरको उचाइमा रहेछ। त्यही रिग्मो गाउँमा पर्दो रहेछ सुन्दर सेफोक्सुन्दो ताल। हामी साँझ साँझ यही सुन्दर सेफोक्सुन्दो तालमा आइपुग्यौँ।
यो सेफोक्सुन्दो ताल, लेक सेफोक्सुन्दो। यो हिमाल टुप्पा सानो देखिएको छ। यो कान्जिरोवा हिमाल, कान्जिरोवा हिमालको फेदीमै छ सेफोक्सुन्दो ताल।
भोलिपल्ट बिहान हामी सेफोक्सुन्दो तालको किनारै किनार अलि अगाडि गयौँ। कान्जिरेवा हिमालको काखमा रहेको यो सुन्दर ताल सेफोक्सुन्दो अंग्रेजी अक्षर वाई आकारको रहेछ। सेफोक्सुन्दो ताल 4.94 वर्ग किलोमिटरमा फैलिएको र यो तालको गहिराई 145 मिटर अर्थात् 476 फिट, लम्बाइ 4.8 किलोमिटर र चौडाइ 1.6 किलोमिटर अनि 40 करोड 90 लाख घनमिटर पानी र बहाव 3715 घनमिटर भएको नेपालको जल तथा मौसम विज्ञान विभागले सन् 2004 मा गरेको सर्वेक्षणले बताएको छ। करिब 3000 देखि 4000 वर्षको बीचमा रिग्मो गाउँको दक्षिण भागमा पहिरो गएर खोला थुनिएपछि यो ताल बनेको अनुमान गरिएको छ। सेफोक्सुन्दो तालबाट बगेको पानीबाट एउटा एकदम मनोरम नेपालको दोस्रो ठूलो झरना पनि छ, जुन झरना 3613 मिटरको उचाइबाट बगेको छ। सेफोक्सुन्दो ताल पहिलो दिन हामी काठमाडौँबाट नेपालगञ्ज, दोस्रो दिन नेपालगञ्जबाट चाहिँ हामी पुग्यौं छेप्का, तेस्रो दिनमा पुग्यौं हामी छेप्काबाट सेफोक्सुन्दो ताल। आज चौथो दिन हामी सेफोक्सुन्दो तालबाट हामी फर्कँदैछौँ। आज हामी रेन्चीमा बस्छौँ। रेन्ची भन्दा अगाडिको यात्रा हामी गर्न सक्दैनौँ, किनकि हामी आज पुरै दिन सेफोक्सुन्दोमा बिताएको भए हामी भोलि बिहानै हिँडेर छेप्का पुग्थ्यौँ। आज हामी सेफोक्सुन्दो बिहान मात्र हामी घुम्यौँ र खाना खाएर फर्कन थालेको भएर हामी रेन्चीसम्म मात्र पुग्नेछौँ। पाँचौं दिन हामी रेन्चीबाट चाहिँ सिधै सुलीगाड हुँदै जुफाल विमानस्थलमा आइपुग्यौँ। केही समय अगाडि 2071 सालतिर पनि हामी डोल्पा जिल्लाको भ्रमण गरेका थियौँ। त्यो बेलामा डोल्पा जिल्लाको सदरमुकाम दुनै र यहाँको एकदमै प्रसिद्ध मन्दिर बाला त्रिपुरा सुन्दरी मन्दिरमा पुगेका थियौँ। अहिले बाला त्रिपुरा सुन्दरी मन्दिर तपाईँ सुलीगाडबाट गाडी चढेर पनि जान सक्नुहुन्छ। यो डोल्पामा आएपछि दर्शन गर्नुपर्ने मन्दिर पनि मानिँदो रहेछ बाला त्रिपुरा सुन्दरी मन्दिर। बाला त्रिपुरा सुन्दरी मन्दिर तपाईँ यदि दर्शन गर्नुहुन्छ भने दुनै बजारमा बास बसेर भोलिपल्ट बाला त्रिपुरा सुन्दरी मन्दिरको दर्शन गरेर मात्र तपाईँ जुफाल विमानस्थलमा बास बस्न आउनुभयो भने तपाईँको यात्रा सहज हुन्छ।
हामी बाला त्रिपुरा सुन्दरी माताको मन्दिर उक्लँदैछौँ। भारत सरकारले करिब 3,33,59,504 रुपियाँ आर्थिक सहयोगमा बाटो, मन्दिर सबैको जीर्णोद्धार गर्नको लागि आर्थिक सहयोग गरेको छ।
आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरो मदन गोपाल।
भेरी नदी कलकल बगिरहेको छ। भेरी नदीको छेउमा यही मन्दिरकै नाउँमा एउटा गाउँ बस्ती छ। त्यो बस्तीको नाउँ पनि त्रिपुरा कोट हो। त्रिपुरा कोट भने पनि बेसीमा छ बस्ती चाहिँ, मन्दिर चाहिँ कोटमै छ।
हामी बिहानै एयरपोर्ट पुग्यौँ र एयरपोर्टबाट हामी नेपालगञ्ज आयौँ। नेपालगञ्ज पछि काठमाडौँ आउनलाई नेपालगञ्ज बास बस्नु पर्दैन, किनकि नेपालगञ्ज पछि काठमाडौँको लागि प्लेन बेलुकासम्मै पाउने भएको भएर हामी त्यही दिन काठमाडौँ फर्क्यौँ। यसरी हामी सेफोक्सुन्दो तालको यात्रा 6 दिनमा पुरा गर्यौँ।
भाइलाई अंश छ, मलाई त केही छैन, अर्कैको ठाउँमा कसरी बसु म, अर्कैको ठाउँमा कसरी बसु म, खरानी गर्छु म, के म छोरी होइन र, दाइ भाइलाई अंश छ, मलाई त केही छैन,